जुन किसिमले मलाई एउटा जिम्मेवारी दियो पार्टीले, जुन किसिमले एउटा विश्वास गरेर हाम्रो पार्टी हाइकमान्ड सुश्री ममता ब्यानर्जी, अभिषेक ब्यानर्जी र पार्टीको जति पनि हाम्रो वरिष्ठ उसहरू हुनुहुन्थ्यो, उहाँहरूले हाम्रो काम कुरो हेरेर अहिलेसम्म गरेको जुन किसिमको हामीलाई एउटा नयाँ जिम्मेवारी, म माथि एउटा नयाँ जिम्मेवारी अझै थपिदिएको छ। र यसको निम्ति म उहाँहरूलाई जति पनि मेरो पार्टीको शीर्ष नेताहरू छ उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। किनभने हामीमाथि र हाम्रो काममाथि विश्वास गरेर जुन चाहिँ उहाँहरूले एउटा विश्वास राख्नु भएको छ र उहाँहरूलाई म मेरो तर्फबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र जुन किसिमले उहाँहरूले हामीलाई जिम्मेवारी दिएको छ त्यो जिम्मेवारीमा म अझै पनि राम्रोसँग काम कुरो गरेर अझै योभन्दा राम्रो काम कुरो गरेर अझै उहाँहरूको मन जित्ने र पब्लिकको मन जित्ने र पहाडको मन जित्ने प्रयास गरेको हुन्छ।
अच्छा सर, दुःख लागेको छैन सर?
अब हिल टिएमसी
किनभने तपाईँ अध्यक्ष हुनुहुन्थ्यो, दुःख लागेको छैन सर?
हजुर, अब अपग्रेडेसन हुँदा त दुःख त लाग्दैन जस्तो लाग्यो, किनभने एउटा जिम्मेवारी भने जो जिम्मेवारी हुन्छ त्यो जिम्मेवारी निभाउने हो। र पार्टीले आज मलाई बस भन्छ, म बस्ने मेरो जिम्मेवारी हो। र पार्टीले एउटा रेस्पोन्सिबिलिटी, एउटा जिम्मेवारी गरेर यत्रो ठुलो जिम्मेवारी दिएको छ, यसको निम्ति त मैले उत्साहित भएर काम कुरो गर्नु पऱ्यो।
अब तपाईँ हिल टिएमसी अध्यक्षबाट हिल टिएमसी चेयरम्यान हुनुभएको छ है। अब चेयरम्यान को पदमा बसेर कसरी अघि बढाउनुहुन्छ त पार्टीलाई?
अब जुन किसिमले पार्टीलाई जुन किसिमले अहिले हामीले अगाडि काम कुरो गरेका छौँ त्योभन्दा बेसी उत्साह जोस आयो नि अहिले हामीलाई। मैले भनिहालेँ तपाईँलाई, पार्टीले जुन एउटा हाम्रो माथि एउटा पहाडमा एउटा मलाई एउटा चेयरम्यान दिनु भनेको एउटा एकदमै राम्रो रेस्पोन्सिबिलिटी पोस्ट हो। र त्यसले गर्दाखेरि चाहिँ यो पोस्टको लागि जुन किसिमले उहाँहरूलाई मलाई दिनुभएको छ, यसलाई चाहिँ यो उहाँहरूले दिएको पोस्टलाई चाहिँ यो गरिमालाई चाहिँ म अझै माथि बढाएर लाने कोसिस गरेको हुन्छु। र पहाडको हितको लागि र मिरिक हितको लागि सम्पूर्ण पहाड र जनसाधारणको लागि काम गर्ने प्रयास गरेको हुन्छ।